हेलो गाइज फ्रेन्ड्सहरू, आज चाहिँ हामीले कर्कलोको विभिन्न आइटमहरू पछिको लागि खानको लागि बनाउँदैछौँ। अहिले चाहिँ कर्कलो भएको बेलामा यो सबै हरियो खाएर पनि सकिँदैन, त्यही भएर पछिको लागि स्टोर गरेर गाभा तान्द्रा बनाउँदैछौँ। मस्यौरा चाहिँ अलि पछि बनाउँछौँ। त्यो बनाउनलाई चाहिँ मम्मीले कर्कलो काट्दै हुनुहुन्छ। यो फेरि ढिलो गर्ने हो भने त्यसै मरेर जान्छ, त्यही भएर पहिला चाहिँ यो सँगै सिँगै काटेर लगेपछि पातको छुट्टै आइटम, डाँठको छुट्टै आइटम बनाउँछौँ हामीले। अनि यो अहिले बनाएर राखेपछि चाहिँ पछि हरियो तरकारी नहुँदाखेरि पानी पर्दा चाहिँ गाभाको रस खान नि मिठो हुन्छ। त्यही भएर अहिले भएको बेला हामी सदुपयोग गर्दैछौँ। यो उखु किन यस्तो भएको होला है? यो पात पात लु
झन् झन् हाली हाली बनाएको।
बाबाले दबाई ल्याउनु भने हालिदिनु हुन्थ्यो, मासेला जस्तो पो भयो त। यो पुरानो पातहरू लुछेर फालिदिनु पर्छ कि, दबाई अलिकति बोतलमा लिएर आऊ भनेको नि।
ल यो चिज तान्दा होइन पल्तिर काट्ने जस्तो बनाउने यसलाई।
त्यो भने नि तान्द्रै हो कि त्यो मम्मी।
तान्दा यसो काट्न मिल्दैन क्या,
अनि यसको उ बनाउनु हुन्थ्यो भने किन खेर फालेको मस्यौरा?
मसेर फेरि पलाउँछ।
अब पात छुट्याउँदै हुनुहुन्छ, पखाल्नु पर्ने होला नि।
के अरे पातलाई त पर्छ,
अनि डाँठलाई नि त पखाल्नु पर्ने।
पर्दैन सुकाउनु त पखाल्ने चिज।
सलल्ल पखालेर काट्ने होला नि त। चिप्ले किराहरू हिँडेको हुन्छ, शङ्खे किरा हिँडेको हुन्छ।
यो चाहिँ पछि उसिनेर पकाउने चिज हो, लम्काना बनाएर उ गरेर के सँगै किराइने पछि यसलाई पखालेर अनि उसिन्ने चिज हो यो।
सलल्ल पखालेर ओभाइदिने सिँगै अनि काट्ने के, कसैले पनि त्यसो गर्दैन। सुक्यो नि त त्यहीँ सुके टाँसेर बस्ने चिज हो नि, सफा गरेर राख्दा के जान्छ।
त्यही कुकरमा स्याट्ट पारौँ यति अब विचार हुन्छ। आन्टीले पनि कुकर स्याट्ट होला।
पात र डाँठ छुट्याउँदैछौँ हामी। अनि यो डाँठलाई पखालेर बल्ल काट्छौँ। यो चाहिँ तिन थरी आइटम बनाउने विचार गऱ्यौँ। यसलाई चाहिँ यत्तिकै काट्ने अरे डाँठलाई चाहिँ। अनि उता अर्को यताको कर्कलोको चाहिँ तान्द्रा बनाउने अरे। छुट्टा छुट्टैको छुट्टा छुट्टै टेस्ट आउँछ भनेर त्यो गर्न लागेका छौँ। घाम पऱ्यो,
यता बस
घाम लागेको बेला बनाइहाल्यो सुकिहाल्छ।
बसालिहालमा खोला रहेछन् ल्याठो पारेर।
यति राम्रा छन् हाम्रो कर्कलो।
यसलाई चाहिँ बाटमा ध्यान पखाल्नु पऱ्यो पातलाई।
यो कर्कलोको जात र त्यहाँ कर्कलोको छुट्टै हो। भेडालु
यसको यसो चिर्न मिल्दैन कि सानो हो कि, त्यही भएर तिमीले बनाएको गरौँ न, बोक्रा खाले मिठो हुन्छ कि। पहिला के गराउने होला, बसाल्ने होला कि च्याक्क च्याक लाठो पारेर त्यही गर्नु कस्तो छिटो हुन्छ।
केमा यता उ छुट्याएर नगर्नु नि, म चिलाउँछ फेरि।
ल ल चिलाउनु भन्दा पनि लुगाभरि चोर चिलाएको त हराउला।
कराईमा उ गर्ने कि सिठी
बस कराईमा बसालिहालौँ त क्या, कराई ल्याएर
सिठी लगाएर फेरि फुकेन भने झ्याउ हुन्छ नि।
एउटा ठुलो पात कराईको पिना हालेर
उ त्यहाँ छ नि, उ त्यहाँ कर्कलोको।
लुटीले बाट्ने होला नि, एकछिन बाटेर लास्ट खिच्ने कि मजाले फेरि गरेर नआँटी काम बन्दैन। लुगा नझरे बेला एक कराई बनाऊँ भने नि भोलिपल्ट खानु त हुन्छ। घाम लाग्ला जस्तो।
कतिले खानुभएको नि छ होला कालो यो कर्कलो गाभा भनेर। त्यसको एकदम सजिलो हुन्छ त्यो त पकाउने तरिका नि, त्यसको रस खानुभयो होला। मलाई चाहिँ एकदम मनपर्छ, एकदम इजी हुन्छ पकाउन नि। आलुहरू नहालिकन त्यत्तिकै उमाल्दा नि हुन्छ।
त्यत्तिकै उमाल्दाको स्वाद अझै मिठो हुन्छ। गाभाको चाहिँ आलुहरू नहालिकन बनाइन्छ प्रायः, टमाटर हालेर त्यसै गुन्द्रुकको झोल त्यसै उमालिन्छ नि त्यस्तै तरिकाबाट। यत्रो मसिनो तपाईँले त्यत्रो काटेर सक्नुहुन्छ।
सक्नै पऱ्यो नि, कति बेर लाग्छ त नि। सुक्नु हुँदै लामो साथी
पहिला यसलाई स्वाट्ट झ्याम्म त्यो यत्तिकै सिँगै लगाएर त धारामा सलल्ल पखालेर नि ओइलाइदिनु
फालेर पखाल्नु पर्छ। यसै पखाल्न सकिन्छ, धोती फालेर यस्तो बनाएर अनि पो बल्ल पखालिन्छ। पहिला अब गाभा बटानतिर जानु पऱ्यो।
हो त नि, त्यस्तो गरेर त गर्नु पऱ्यो नि। यस्तो छ हेर्नु त, यस्तो छ
ल के ल, पहिला यस्तो बनाएर पखालेपछि अनि उति काट्दै गरेर सुकिहाल्यो।
सफा आज सल्ल पखालेर गरेपछि भइहाल्यो नि, किन त सुक्दैन गर्नु। अब पहिला गाभाको पात त्यतिले पुग्दैन नि त।
ठुलो बाटा ल्याएर बाटा ठुलो भने कस्तो हुन्थ्यो।
अब हामी कर्कलोको पातलाई चाहिँ पहिला पखाल्छौँ। पहिला चाहिँ गाभा भन्ने बसाल्छौँ र अनि बल्ल यसको चाहिँ अर्को आइटम बनाउँछौँ। सुरुमा चाहिँ पातको बनाएर बसाल्दै गर्दाखेरि त्यो पनि पाक्दै जान्छ, अनि यताको अर्को तान्द्रोको पनि काम बन्दै जान्छ। उता पनि छ पात, त्यहाँ टिप्न जानुभएको मम्मी चाहिँ।
त्यो बटाएर अनि त्यहाँ फेरि टिप्दै बटाएर जाउँला कि त्यो फ्रिजमा पनि छ, फ्रिजको पात ल्याएर
अनि यताको काम सुरु गर्छौँ हामी। पहिला सुरुमा चाहिँ गाभाको लागि कराईमा चाहिँ त्यो एउटा ठुलो पात पिनमा टाँसिन्छ नत्र राख्दै हुनुहुन्छ। अनि त्यसलाई हामीले चाहिँ बटार्दै कराईमा मिलाउँदै राख्दै गर्छौँ। नुनसुन हाल्नु पर्दैन, यत्तिकै पानीमा मजाले पकाउनु पर्छ। जति धेरै पाक्यो त्यति मिठो हुन्छ। सुरुमा चाहिँ पातलाई राम्रोसित पखाल्नु पर्यो। म चाहिँ यहाँ गर्मी भएर अम्बाको रुखमुनि बसेको छु। अम्बाहरू नि धेरै पाकिरहेका छन् अहिले एकैचोटि। अस्तिसम्म ठिकै थियो, अहिले झ्याम झ्याम्मै रातारात बढ्दै दिनदिनै पाक्दै गइरहेको छ। अम्बा आयो अरे क्या हो? के भने हो? बाहिर चाहिँ भैया आएको, आएर के के भनिराखन् कुन्नि। ए कपडा आयो अरे। म चाहिँ अम्बा खाँदैछु। अब हामी गाभा बटार्न सुरु गर्छौँ। पहिला यो अम्बा खाऊँ अनि गाभा बटारौँ।
यस्तो हुन्छ कि
अब हामीले चाहिँ यसलाई बटारेर राख्दैछौँ। यसरी बटार्दै कराईमा राख्दै खाँदाखेरि हामीले जस्तो कर्कलो बटारेर बनाएर खान्छौँ नि, गाँठो बनाएर, त्यस्तै तरिकाले बाट्नुपर्छ। हामीले चाहिँ उति ताजा टिपेको हुनाले अलि पड्कियो पात चाहिँ, हिजो टिपेको भए अलि ओइलाउँथ्यो र बटार्न अलिक सजिलो हुन्थ्यो। हामी चाहिँ अब यत्तिकै बटार्दैछौँ, दुईजनाले भएर बटार्छौँ। मैले चाहिँ यहाँ अम्बा खाँदैछु। यो चाहिँ हामीले पिठमा चाहिँ डढ्छ भनेर पात राखेको। यसलाई चाहिँ मजाले पानी थप्दै पकाउँदै पानी थप्दै पकाउँदै गर्नुपर्छ, मजाले पाक्नुपर्छ। अब हामी दुईजना मिलेर बटार्छौँ।
फ्रिजको देखाइ लिएर आइज कस्तो छ यिनीहरू।
अनि यो यत्रो छ, यसको पनि तह गर्नु छ। पहिला यो बसालौँ, अनि यो बसालिसकेपछि कसरी सुकाउँछौँ त्यो पनि हेर्नु होला।
यसमा चाहिँ हामीले नुनसुन केही नै हाल्नु पर्दैन, यत्तिकै पानी हाल्ने अनि बफाउने हो मजाले। हामीले चाहिँ आगोमा बसाल्दैछौँ, ग्यासमा चाहिँ टाइम पनि लाग्छ, राम्रोसित पनि पाक्दैन, त्यही भएर आगोमा चाहिँ चारैतिरबाट आगो पाउने भयो चुलोमा, त्यही भएर दाउरामा पकाउन बफाइदिन्छौँ यसलाई चाहिँ।
बन्द गर अनि भित्र फ्रिजको लिएर आएको कस्तो छ।
हामीले चाहिँ अब यो बटारेर लगभग भ्याउन लगाइसकेका छौँ, यति भयो। अब आगो पनि चुलोमा फुकिसकेका छौँ। अब यसलाई चाहिँ बसालिदिन्छौँ हामी। यसमा चाहिँ ठिक्क पानी हालेर बसाल्छौँ, किनभने पानी उम्रेर जान्छ। टाइम टाइममा पानी सुक्यो कि भन्ने जस्तो लाग्यो भने अनि टाइम टाइममा पानी थप्दै जान्छौँ। यसलाई चाहिँ फुस्किँदो भन्दा लगभग हामीले कति आधा घन्टै पकाउनुपर्छ, आधा घन्टै पकाउनुपर्छ। यो मजाले पाकेन भने मिठो हुँदैन, फेरि मजाले कालो हुने गरी पकाउनुपर्छ। यो नुन नहाल्ने भएको हुनाले नि अलि धेरै बेर पकाउनुपर्छ, किन भन्दा नुन नहालेपछि त गल्दैन नि, नुन हाल्नु हुँदैन यसमा, यत्तिकै पानी हाल्ने, बेला बेलामा पानी थप्ने अनि बसाल्ने। यो चाहिँ हामीले बसाल्दै गर्छौँ अनि अलिकति त्यहाँको पनि टिपेर यसमा थप्छौँ। पहिला बसालिदिँदै गरौँ अनि त्यहाँ पाक्दै पानी उम्लिँदै गर्छ, अझ अलिकति अट्छ होला। ठिक्क पानी चाहिँ ठिक्कै हालेर बसाल्छौँ, पानी फेरि बाहिर उम्लेर जान्छ, आगो निभाउँछ। हामीले चाहिँ म यो चिया यो 5 मुठी गिलासको एक गिलास पानी हालिदियौँ, फेरि थप्छौँ हामीले, अट्छै गर्दैन।
अलिकति
अब त्यसलाई चाहिँ हामीले माथिबाट लोहोरोले अठाइदिनु होला नि होइन। निभ्यो कि आगो? आगो निभेछ, म फेरि आगो फुक्छु अनि त्यहाँ बसाल्छौँ। हामीले चाहिँ अर्को यो तान्द्रो काट्नको लागि मोटो मोटो डाँठ भएको कर्कलो नि मम्मीले काटिसक्नु भयो। यसको पातलाई पनि हामीले त्यही गाभाकै उसमा अहिले बटारेर यसमै थपिदिन्छौँ। पहिला बसाल्दै गरौँ अनि यसको डाँठलाई चाहिँ तान्द्रो काट्छौँ, चुल्ठी पनि भन्ने गरिन्छ। आगो बलिसकेको छ, त्यति गर्नु, फेरि अर्को दिन गरे हुन्छ।
ल त्यहाँ भुरिएन के, त्यही भएर गाभा
गाभा भरिएन फेरि त्यो बसाल्दा गलेर घटिहाल्छ। त्यो बसालिदिनु न त पहिला आगोमा,
सुकेन।
सल्केला नि अब त सल्किन्छ कि। अब हामी त्यो बसाल्दै गर्दै गऱ्यौँ। अनि यहाँ चाहिँ यो रहेको पातलाई पनि त्यहाँ बटारेर हाल्छौँ। अनि त्यो यसको डाँठलाई चाहिँ अहिले त्यसलाई सफा गरेर अनि तान्द्रो काट्छौँ।
लोरी ल्याइस्
यहाँ अठाइदिउँ, फेरि हावा जाँदैन।
त्यहाँदेखि छोड्दै खानु।
तिनवटा चारवटा कसरी गर्नुभएको थियो है, एउटा यो बिउरी अर्को गर्नु। अब हामीले चाहिँ तान्द्रो काट्दैछौँ। तान्द्रो काट्नलाई चाहिँ यसरी दुईवटा औँलाको बिचमा धागो बाँधेर कर्कलोमा सल्ल सल्ल तान्नुपर्छ। यसरी औँलामा धागो अलिक दुईवटा औँलाको बिचमा अलिक टाइट यस्तो यस्तो गर्दाखेरि अलिक टाइटै बाँध्नुपर्छ, लुज भयो भने काट्न गाह्रो हुन्छ। तपाईँले बिर्सिनु भयो,
यसले भएको थियो अस्ति हो, कसो गर्नु नआउने।
धागोले नि यसो हुन्छ। मम्मीले चाहिँ मेसो नपाएर बिर्सिनु भएको छ, धेरै वर्ष नकाटेको।
चक्कुले सजिलो लाग्छ भने चक्कुले काट्नु भयो। हजुरआमाले सिकाइदिनु भएको थियो, सम्झिनु भएको थियो त्यो वर्ष। स्वाइँ स्वाइँ एकैचोटिमा एकै लटमा सबै काटिन्थ्यो त।
काटिन्छ नि एउटा एउटा हो, बिचबाट गइदिएन, छिनिदियो कि अन्त।
तपाईँले सेन्टरमा गएर गर्नुपर्ने थियो कि, सेन्टरमा गएर स्वाइँ स्वाइँ स्वाइँ। तपाईँले छेउबाट तान्नुभयो, त्यही भएर। यसरी यो लामै तानेर सुकाउने हो। एकचोटि ट्राई गर्नु न, मलाई बाँधिदिनु त, म ट्राई गर्छु।
गर्दिनँ, बिग्रियो।
ओइलायो भने सट्ट आउँदो रहेछ क्या हो कि। यो जुरो भयो यति काट्दा काट्दैको। अब यसलाई चाहिँ हामीले तारमा, लुगा सुकाउने तारमा टाँगिदिन्छौँ। यो टुप्पोमा चाहिँ यति त्यो पात पुरै नफाल्नु होला, त्यत्तिकै राख्नुपर्छ। त्यहाँ सुकाउँदै हुनुहुन्छ मम्मीले। त्यो सुकेपछि चाहिँ हामीले चुल्ठी, कपालको चुल्ठी यस्तो बाटेर अनि राख्छौँ। फेरि एकचोटि चाहिँ ट्राई गर्दै हुनुहुन्छ धागोले। स्वाट्टा नरोकिकन स्वाट्टा लाने हो के।
नरोक्यो छोड्न, यहाँ सेन्टरमा आएर धागो काटेको। यो कुरो त मिल्यो नि, अर्को परि पो मिलेन।
उसमा देखाएको थियो नि के अरे मोबाइलमा, बिर्कोमा पुवाल पारेर अनि धागो यस्तै के चार पाँचवटा गराएर बाँधेर एकै लटमा के।
हो र।
अँ कताकाले नि यस्तो बनाएर खाँदो रहेछ नि। अनि त्यो टिकटकमा मैले देखेको थिएँ कि बिर्कोमा गराएर स्वाट्ट छिराएर स्वाट्ट प्वाल यस्तरी के छिरायो, स्वाट्ट तान्यो। सुक्छ होला नि त, यत्तिको त सुक्दैन र।
सुक्छ यतिको त।
चक्कुले भन्दा धागोले छिटो हुन्छ के अरे, धागोले शीतलमा बसेर बनाउनु लामो। यसलाई नि हामीले यो ऊ भइसकेपछि पछि तातो पानीमा पखालेर अनि अरू तरकारीहरू बनाए जस्तै बनाएर खान्छौँ। यसको टेस्ट चाहिँ मसरुमको जस्तो हुन्छ, पछि खाँदा मिठो हुन्छ। भयो नि त। उता तान्द्रामा सुकायौँ हामीले, सुक्नलाई लाग्छ 2-3 दिनै लाग्छ है। अनि सुकेपछि कपालको चुल्ठी हामीले जस्तै बाँच्छौँ त्यस्तै नै बाटेर राख्छौँ। अनि खाने बेला काट्दै मसिनरी ठिक्क ठिक्क साइजमा काट्दै पकाएर खान्छौँ तरकारी। सुरुमा हातमा बसेको भएर डोरीले काट्न गाह्रो भएको थियो, अहिले चाहिँ स्वाइँ स्वाइँ काटियो। हाम्रो चाहिँ हामीले कर्कलाको डाँठलाई चाहिँ काटेर यसरी एकै तान्द्रो तान्द्रो त्यो छुट्टा छुट्टै थियो, त्यसलाई चाहिँ सबैलाई एकै ठाउँमा धागोले बाँध्दैछौँ। यसलाई चाहिँ अब उसमा टिनमा छिटो सुक्छ भनेर अनि बाँधेर टिनमा झ्याम्मै फालिदिन्छौँ, सुक्छ। यो एक कुन्टा कर्कलोको एक कुन्टा थियो, यस्तो छुट्टा छुट्टै, यो नचुटाइकन काटेको हो यो यसरी। अब यसलाई नि माथि नै टिनमै एकै ठाउँ बाँधेर अनि फाल्छौँ। यो छुट्टा छुट्टैको तान्द्रो तान्द्रो काटेको थियौँ अघि देख्नुभएको थियो। अब यसलाई चाहिँ
कतिको फिजी होला है त्यो।
फिज्यो होला। अब माथि टिनमा चाहिँ टिनको तातो पनि आउनुभयो, माथिबाट पनि हुनुभयो, अनि छिटो हुन्छ नि त जस्तामा। त्यही भएर यसै झुन्डाउनुभन्दा जस्तामा गरौँ भनेर अनि एउटै डोरीमा बाँधेर गरेका छौँ। अब यो एउटा आइटम भयो, अर्को चाहिँ यहाँ पाक्दैछ
बिचरा यतिको जस्तो त्यहीँ छ, यहीँ छ।
गाभा चाहिँ। पानी त सुकेन होला नि, अब कर्को अर्को त्यो त्यहाँकोलाई पनि बाँधेर
नफाल्ने, त्यहीँ विचार गर्ने।
नफाल्ने, यसलाई चाहिँ यहीँ सुकाउने अरे। उहाँ टिनमा चाहिँ आएको छ, त्यस्तै सुक्दैछ। कतिको कुन चाहिँ छिटो सुक्दो रहेछ हेरौँ। अब यो चाहिँ अब पछि एकैचोटि अब 2-3 दिनपछि सुक्छ, अनि बल्ल त्यसलाई चाहिँ बाटेर राख्ने हो एकै ठाउँमा। अनि कराईमा गाभा बसालेको नि पाक्दैछ, अहिले सुकाउने बेला देखाउँछ कसरी सुकाउँछ भनेर। अब अर्को तेस्रो थरी आइटम चाहिँ यसरी काट्छौँ। यसको चाहिँ हामीले बाहिरको बोक्रा यस्तो फाल्दै चक्कुले काट्दै गर्छौँ। यसरी तानेपछि आउँछ बोक्रा फालेर। यो के को लागि? अचारको लागि हो, पछि अचार खानको लागि। यसको बोक्रा फालेपछि यसको स्वाद पनि फरक हुन्छ। अघिको बोक्रा छिटै काटेको थियौँ भने यसलाई चाहिँ यसरी हामीले चाहिँ गाभामा पानी सुकेको हुनाले कराईमा बसाएको गाभामा फेरि अलिकति पानी थपेर पकाउन राखेका छौँ। यसको चाहिँ तान्द्रा हो, यसरी देख्नुभयो त्यसरी नै फाल्नुपर्छ बाहिरको बोक्रा। अनि यस्तो चाना, मुलाको चानाको जस्तो साइजमा काट्ने। यो पिँडालु कर्कलोको चाहिँ धेरै नै थोक आइटम बन्छ, अझ मस्यौरा पनि बन्छ। हामीले अलि अर्को दिन बनाउँछौँ मस्यौरा चाहिँ। यसरी बाहिरको बोक्रा फाल्ने हो। अनि पछि चाहिँ खाने बेलामा चाहिँ तातो पानीमा भिजायो अनि अचार खाने भए अचार, तरकारी खाने भए तरकारी खानु मिल्छ। तातो पानीमा चाहिँ पखाल्नुपर्छ एकछिन भिजाएर।
यसलाई काटेर त ल त यो काट्दे त ल।
यसलाई चाहिँ कर्कलोको भुजुरी भन्छ, अहिलेको चुल्ठी हो। कराईमा बसालेको गाभा, चुल्ठी, तान्द्रो भन्छ अहिलेको चाहिँ। यसलाई चाहिँ भुजुरी भन्छ होइन। यसको एउटा निकाल्नु
ल
यो चाहिँ पहिला बाहिरको बोक्रा फाल्ने अनि त्यस्तो नै काट्ने हो। त्यसरी बोक्रा फाल्ने पहिला
धेरै खानु पर्दैन, हल्का हल्का।
हल्का हल्का यस्तो बोक्राहरू फाल्दै फाल्ने अनि यसरी नै मसिनरी काट्छौँ हामीले। यहाँ यति धेरै छ, अनि घाममा सुकाइदिन्छौँ। हाम्रो चाहिँ गाभा पाकिसकेको छ, हामीले चाहिँ कराईबाट खनाइसक्यौँ। अब यसलाई सुकाउनको लागि गर्छौँ। कराई चाहिँ त्यस्तो भएको छ टिनमा।
चाहिँ पुरै सुकिसकेको छ। अब यसलाई एक कुन्टा गरेर फुकाएर अनि सुकाउँछौँ। यसमा सुकाउँछौँ। नाङ्लो पछाडि सुकाउन पनि सक्नुहुन्छ। हामीले चाहिँ थर्मोकलमा बोरा राखेर बनाएका छौँ सुकाउने कुरो। यसरी एक कुन्टा फुकाउँदै सुकाउँदै गर्ने हो। अघि बटारेको गाँठालाई चाहिँ यसरी बिस्तारै एक कुन्टा गरेर सुकाउने यहाँ छ। अब यो एक कुन्टा गाँठा छ, यसलाई बिस्तारै फुकाउनु पर्छ, तातो तातै छ। हामी बिस्तारै गरेर यहाँ सुकाउँछौँ अनि घाममा सुकाइदिन्छौँ। किन घुमाउनु
छेउछाउमा त ल्याएर नि मालाबाट घोर्दै लाने होला।
मिलाएर राख्नु, यहाँ छ धेरै नै सुकाउनु पुरै। यो मैले बाटेको र मैले पत्ता लाएँ, मैले बटारेको गाभा हो यो। काठमाडौँ मान्छेले लुकाएर बनाएर सुकाउँथे भन्नुहुन्थ्यो नि। यसको चाना, यसको के रस भयो,
आन्टी तिम्रो पानी।
यो भयो। हामीले चाहिँ बफाएको गाभालाई अघि बटेर राखेकोलाई यसरी एक कुन्टा गरेर खोलेर यहाँ घाममा सुकाउन राखिसकेका छौँ। यो सुकिसकेपछि चाहिँ यस पनि देखाउँछौँ। अहिले चाहिँ हामीले घाममा सुकाउन राखिदियौँ। हामीले चाहिँ अस्ति 2 दिन अगाडि यो कर्कलोको विभिन्न तरिकाको पछि खानको लागि भनेर बनाएका थियौँ। यो चाहिँ कराईमा बफाएको गाभा हो। हामीले चाहिँ 2 दिन घाममा सुकाइसकेका छौँ र यस्तो भएको छ। यस्तो सुकेर हामीले चाहिँ 2 दिन मजाले सुकायौँ। अनि यो कर्कलोको तान्द्रो पनि यस्तो भएको छ, लामो लामो काटेको तान्द्रो चुल्ठी बाटेर राखेका छौँ। र यो चाहिँ पछि काटेका थियौँ त्यो भुजुरी भनेर, त्यो चाहिँ यस्तो भएको छ, बाहिर बोक्रा फालेर काटेको चाहिँ। हामीले चाहिँ यो गाभालाई चाहिँ कसरी खान्छौँ भने यति यति धेरै लिनु पनि पर्दैन, यति यति जति गाभालाई तातो पानीमा यसो 1 मिनट जति भिजाएर अनि तेलमा लसुन, जिरा, प्याज फुराएर टमाटर हालेर भुटेर अनि यो गाभालाई नै हालेर भुटेर अनि पानी हालेर झोल बनाएर खाइन्छ। एकदम मिठो हुन्छ। आलु हालेर बनाएर पनि खान सक्नुहुन्छ। पकाउनुभन्दा पहिला यसलाई चाहिँ पानीमा यसो भिजाउनुपर्छ। तातो पानीमा भिजाएपछि यो नरम हुन्छ। त्यस्तै गरी यो तान्द्राको चाहिँ तरकारी पनि हुन्छ, अचार पनि हुन्छ। अचारलाई चाहिँ त्यत्तिकै काटेर मसिनो काटेर भिजाएर अनि आलु हाल्ने भए आलु हालेर तातो पानीमा यसो भिजाएर आलु हाल्ने भए आलु हालेर गरेर तिल छोपहरू लाएर झानेर खान सक्नुहुन्छ। तरकारीको लागि पनि हल्का तातो पानीमा भिजाएर अनि अरू तरकारीहरू जसरी पकाइन्छ आलुहरू हालेर त्यसरी नै पकाउने हो। यो भने चाहिँ अचारको लागि हो। यसलाई नि तातो पानीमा यसो भिजाउने अनि अरू अचारहरू जसरी बनाउनुहुन्छ तपाईँहरूले त्यसरी नै बनाएर खाने हो। यति यति अचार यति यति तातो पानीमा पखाल्ने अनि त्यसपछि आलु हाल्ने भए आलु हालेर, नभए यत्तिकै केराउसेरो हालेर अचार बनाएर खान सकिन्छ। यसलाई चाहिँ भुजुरी भनिन्छ। यो अचारको लागि हो। यो चाहिँ अचार तरकारी दुइटैको लागि हुन्छ। यसको तरकारीको स्वाद चाहिँ मसरुमको जस्तो हुन्छ। यो चाहिँ रस खान एकदमै सजिलो पनि हुन्छ, एकदम मिठो पनि हुन्छ। तपाईँहरूले पनि आफ्नो घरमा भएको कर्कलोहरूको यस्तै नै त्यत्तिकै खेर फाल्नुभन्दा यसरी नै बनाएर राख्नुभयो भने तरकारी नहुँदाखेरि कहिले कतना खान काम लाग्छ। यो सिजनमा चाहिँ कर्कलोहरू हुन्छ अनि तरकारी मात्र खाएर नि सकिँदैन, त्यही भएर हामीले चाहिँ यसरी बनाएर राख्यौँ। अब यसलाई चाहिँ हामीले छुट्टै छुट्टै स्टोर गरेर राखिदिन्छौँ र खाने बेला झिक्छौँ। यसलाई यसरी बिचबाट भाँच्यो अनि तातो पानीमा 1 मिनट भिजाएर अनि पानी निचोरेर फालेर अनि मजाले सुप खाइन्छ। यसको चाहिँ तरकारी मिठो हुन्छ। यो पनि तरकारी भइहाल्यो, यो अचार भइहाल्यो। तपाईँहरूलाई पनि ट्राई गर्नुहोला। तपाईँहरूकोतिर चाहिँ कसरी कर्कलोहरूको पछि स्टोर गरेर खानालाई कसरी बनाएर राख्नुहुन्छ आइडिया पनि सेयर गरिदिनु होला। र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट नि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू हामीहरू फेरि पनि लिएर आउनेछौँ। तपाईँहरूलाई चाहिँ हाम्रो यो तरिकाले बनाएको कर्कलोको कस्तो लाग्यो भनिदिनु होला। अहिलेलाई चाहिँ यति नै।